हेलो हेलो हेलो, सम्पूर्णलाई मेरो नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म आज कहाँ जाँदैछु भन्ने कुराहरू हजुरहरूले टाइटलबाट नै थाहा पाउनुभयो होला। म चाहिँ आज जिल्ला जाँदैछु। मेरो सानो काम परेको हुनाले म जिल्ला जाँदैछु। सो त्यहाँ गएर के गर्नुपर्छ, के के गर्ने हो, कसो हो, के हो भन्ने कुराहरू हजुरहरूले हेर्दै रहनुहोला। अहिले चलाइदिएको उस बनाएको छ। यहाँको पुल त सबै उस भइसक्यो रहेछ नि है। साथीहरू, हामी चाहिँ हिँडेको छोरी र म। जे होस्, आजको दिन चाहिँ एकदम शीतल छ होइन, मलाई एसी पाएको जस्तै भइरहेछ, किनभने एकदम गर्मी हुन्थ्यो नि त मलाई। आज चाहिँ शीतल शीतल छ आजको दिन चाहिँ, एकदमै आनन्द भएको छ मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यस्तै त भयो होला होइन त साथीहरू। र अमर सिंह चोक पागलान हस्पिटल देख्न सक्नुहुन्छ। हजुरहरू कोही बिरामी भयो भने आउनुहोला। हाम्रो चाइना पुल रहेको छ। हरन बजाउँदामा बाटो ठुलो हुँदैन, यो सबैको साझा बाटो हो, सबैले हिँड्न पाउनुपर्छ। र पोखराको मुटु पृथ्वी चोक व्यस्त बजार देख्न सक्नुहुन्छ। यो राति पो झललललले बल्छ नि त है, खतरा बल्छ। साथीहरू, हामी चाहिँ पोखरा एयरपोर्टमा आइपुग्यो होइन, हेर्न सक्नुहुन्छ पोखरा एयरपोर्ट। के अरे रत्न चोकतिर रहेछ। आहा, यस्तो राम्रो फुल। पहिला हामी यो भित्र आएर कति फोटो खिच्थ्यौँ गुरुङ ड्रेस लाएर, ऊ त्यहाँ टावरमा गएर के भित्र पसी पसी गुरुङ ड्रेस लाए लाए फोटो खिचिरहेको थियो के। उयो रहेछ नि त एरोप्लेनहरू त, यो त तर पुरानो होला। आहा ए ngolo ngakyul beram rani lau chokho माया लले हो ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी। ओके गाइस, हामी चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय आइपुगे। अब बिस्तारै भित्र प्रवेश गर्नेछौँ। हामी चाहिँ जिल्ला प्रशासन कार्यालयभित्र प्रवेश गरिसक्यौँ है। अब हाम्रो काम बिस्तारै सुचारू हुन्छ। हेर्नुहोस् त यति धेरै लाइन, ओ my God, परिचय कार्डको लागि साथीहरू मान्छेको भिड। आमामामा, ल 5-6 घन्टाको सङ्घर्षपछि बल्ल 6 नम्बर पाएको छ है मैले।
हिँडेर जानुपर्छ,
जतै हिँडे नि होइन।
हिँडेर जानु।
आकाशे पुल,
आँखाभरि पानी पर्छ।
हाम्रो पोखरा, राम्रो पोखरा। आमा छोरी पानीले भिजेको अवस्था छ है। ल अहिले चाहिँ महेन्द्र पुलको रोड पुरा भिजेको अवस्थामा छ है, पानी परेर। यस्तो राम्रो प्रिन्ट रहेछ। ल हाम्रो खाजा चाहिँ आएको छ है। थाहा छ नि के गर्नु त नि।
यता बस्ने नि, के गर्ने हो र अरू।
आमा कति मजाले है। होइन ऊ त्यहाँनिर रहेछ कालो एउटा सानो।
ओइ सेती, तिमीले छेकिदियो लु त झन्। आहा है। ल कस्तो राम्रो रहेछ यहाँ चाहिँ। यहाँ पानी नपर्दा त गजब रहेछ के है, पानी परेर रहेछ। यो के चरा हो के खासमा? यो त परेवा हो, ऊ त्यो के चरा रहेछ। ल हामी चाहिँ निस्केको मोमो हाउसबाट। ल पोखराको महेन्द्र पुल वर्षको पछि एकदमै सफा भएको छ। पानी परेपछिको आकाश खुले झैँ कस्तो राम्रो भयो पोखरा अहिले। पानी परेपछिको पोखरा, झन्डाहरू सबै खुइलेको अवस्था। पोखराको नानी र पोखराको पानीको भर पर्नु आज बाढ त्यत्रो परेर अहिले टन्टलापुर घाम लगाइसक्यो, त्यत्रो टन्टलापुर घाम। आज हामी चाहिँ अर्कै बाटो आछौँ है, गुम्बा फेदीको बाटो, यता जाने बाटो भन्ज्याङ। यहीँ हिजो मात्रै हो क्या यत्रो एक्सिडेन्ट भएको बिचरा, 18 वर्षको नानी। ल साथीहरू, हामी फेरि जिल्ला प्रशासन कार्यालय आइपुग्यौँ। आज पनि हामी चाहिँ यहाँ आइपुग्यो अहिले। हेर्नु कटहर कति धेरै फलेको, कटहर के कति धेरै फले रहेछ। कति धेरै फले रहेछ नि त ऊ, आमामा। ल साथीहरू, हामी चाहिँ फर्केको। काम अझै पुरा भएको छैन होइन, कति दिन धाउने हो थाहा छैन। कार्यालयको कर्मचारीहरू देखेर यति रिस उठ्यो मलाई आज। गिद्धको भादाहरू हुन्छ नि, एउटा कर्मचारी सरकारी कर्मचारी भएपछि त काम त राम्रोसँग गर्नुपर्छ नि, उनीहरूको लागि मात्रै सोच्ने के। मान्छे कति घन्टाबाट उभिरहेछ, अहाँ त्यसको भ्यालु नै छैन के। सरकारी जागिर खान पायो भन्दैमा आफू मनमानी गर्ने, आफू खुसी गर्ने, अझै हाम्रो काम बने छैन। टोपी उडाउँछ भन्ने पिर छ कि मलाई फेरि। जिल्ला प्रशासन कार्यालयमा आएर के के बनारहेछ त नि हामीले भन्ने कुरा म लास्ट दिनमा देखाउँछु है त साथीहरू। हेलो, गुड मर्निङ गाइज, फेरि पनि हामी हिँड्यौँ है जिल्लातिर नै। आज पनि आजको काम के हुन्छ, सक्सेस हुन्छ कि हुँदैन हेर्दै गर्नुहोला। सरकारी काम भनेको यस्तै हो साथीहरू, अब कतिले गर्दैन है। सरकारी कर्मचारी हो भनेर एकदमै ठुलो मात्रै पर्खिन्छ होइन। यो जनताहरूले यतिको दुःख पाएको छ आज के हुन्छ, सफल हुन्छ कि हुँदैन। मलाई जहाँसम्म लाग्छ पक्कै पनि सफल हुन्छ आजको काम चाहिँ होइन। सो हेर्दै गर्नुहोला। वाउ, शीतल शीतल मौसम, एकदमै शीतल छ आजको हाम्रो मौसम। अमर सिंह चौरैमा हावा सरर, जता छ माया उतै नजर। यस्तो स्पिड चलाउन हुन्न नि आज दिन, घमाइलो छैन नि हावा सरर, चाइनाको फुलैमा हावा सरर, जता छ निर्माया उतै नजर। बुझ्यो? हाम्रो सिर्जना चोकको आकाशे पुल।
ओके गाइज, हामी फेरि पनि हाम्रो गन्तव्यमा आइपुगेका छौँ है। Let's see के हुन्छ आजको रिजल्ट। भिड हेर्नुहोस् त, भिड, ओ my God, कहाँ छ त लु भेटाउँदै भेटाउने त नाम त यति धेरै बाद बल्ल भेट्टाइयो। 17-24 है। फाइनली गाइस, हामी चाहिँ राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गरिसकेँ होइन। आजको काम चाहिँ सफल भयो। यति धेरै भिड, कतिको दिमाग तनावमा होला अहिले उहाँ है। तर अहिले त धेरै त छैन होला हौ, पहिला जस्तो भिड त छैन। ल साथीहरू, हामी चाहिँ गएको अब, धन्यवाद रे, ल धन्यवाद। ल ओके गाइस, हामी चाहिँ फर्केको, हाम्रो काम बन्यो आज। हामीले सोचेको जस्तै भयो आज चाहिँ। प्रशासन कार्यालय कति दिन धायौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ कि कति दुःख पायौँ, कति दिन धायो होइन। अब हुन्छ नि, कर्मचारी भएपछि अलिकति नम्र स्वभावको अनि टाइममा काम गर्ने हुन्छ नि। हामी यति धेरै दिन धायौँ यो ठाउँमा चाहिँ, बल्ल मात्रै हाम्रो काम आज पुरो भएको छ। मैले भनेको कुराहरू सही हो कि होइन त ल साथीहरू, कमेन्ट गरिदिनु है त। कता सही नै जस्तो लाग्छ मलाई होइन। कसो के हो मेरो कुरा सही हो कि होइन तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। माया भनेको त बुझ्नुहुन्छ नि मेरो दर्शकहरूले होइन त। के अरे पोखरा पृथ्वी चोक एकदमै व्यस्त बजार। ल साथीहरू, हामी फर्किसकेको हो, हाम्रो टोलमा आइपुग्यौँ हामी। यस्तो राम्रो छ हाम्रो टोल, टोलको वातावरण। ओके साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि अर्को नयाँ भिडियोका साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।